Welcome back to my new vlog. So स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि आज चाहिँ म अस्ति गएको ठाउँतिर बारीमा घाँस काट्न जान लागेको छु। अनि गाई बाख्रा चाहिँ आज भाइले लिएर गयो। सो त्यही हो, अनि एकदम धेरै घाम लागिरहेको छ। सो गाइज, अनि म चाहिँ अहिले यहाँ तल आइपुगेँ। अनि अहिलेको टाइम भन्नुपर्दा 9 बज्न लागिसक्यो। सो यस्तै नै छ, एकदम धेरै घाम लागिरहेको छ, यो देख्न सक्नुहुन्छ चरक्क तरिकाले है। अनि लगभग डेली उस्तै उस्तै खालको कन्टेन्टहरू भइरहेको छ, कतै घुम्न जान पनि पाइरहेको छैन, यस्तै नै छ। अब गाउँघरतिर त्यस्तो अलि टाढा टाढा जाउँ भने पनि टाइम मिल्दैन। सो गाइज, अनि म चाहिँ बारीतिर आइसकेँ। अनि अब घाँस चाहिँ यतैतिर काट्नुपर्ने हुन्छ, यतैतिर नै छ है। सो त्यही हो। अनि अब घाँस काट्न त सायद म आज आउने थिइनँ होला। अनि घर त मम्मीलाई पनि खासै सन्चो छैन, अनि त्यही भएर म चाहिँ घाँस काट्न जान्छु, त अब यतै घरतिर बस्नु भनेर घर छोडेर आएको छु। सो त्यही हो, अब अरू कुराहरूमा त सुख दिन सकिएन, कमाएर यत्रो उमेर भइसक्दा पनि केही दिन सकिरहेको छैन, त्यो कुराहरूमा एकदम धेरै चित्त दुख्छ। सो अनि आफूभन्दा कम उमेरकोले पनि जिन्दगीमा कति प्रगति गरिसके, आफ्नो भने सधैँ यस्तै नै छ, गर्ने ट्राई गरिरहेको छु तर भइरहेको छैन। अब पछि के हुन्छ थाहा छैन, यस्तै नै हो। अब सबैको एकचोटि सक्सेस हुन्छ भन्ने त हुँदैन, तर पनि यो उमेर भइसक्दा घरमा केही कुराको लागि हेल्प गर्न नसक्दा एकदमै मन खिन्न त हुन्छ, तर भएर पनि अब के नै गर्न सकिन्छ र, मन हो जसरी तसरी चित्त बुझाउनु परेको छ है। सो गाइज, अनि उमेर बढ्दै छ, प्रगति भन्ने केही भएको छैन, परिवारको लागि त केही गर्न सकेन, आफ्नो लागि पनि केही गर्न सकिरहेको छैन। जे गर्ने पैसा पनि घरदेखि चाहिँ माग्नुपर्छ, अरू त अरू रिचार्ज हाल्ने पैसा समेत घरदेखि माग्नु परिरहेको छ। के गर्नु, यस्तै छ जिन्दगी, आफूले चाहेको जस्तो नहुँदो रहेछ है। सो के गर्नु, अब जनतन म्यानेज गरिरहेकै छु भनौँ, घरबाट पनि गरिदिइराख्नु भएको छ। अब हेरौँ के हुन्छ पछि आउने दिनहरूमा। सो गाइज, अनि अहिले चाहिँ 11:30 भइसक्यो। अनि म चाहिँ अब घाँस काटेर भ्याइसकेँ, तिनवटा मुठा काटेको छु, अब चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि मम्मीलाई चाहिँ घरै बस्नु भनेर छोडेर आएको, फेरि घाँस काट्न आउनुभएको रहेछ, माथि हुनुहुन्छ। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि घाँस चाहिँ यतैतिर छ है, देख्न सक्नुहुन्छ। सो गाइज, अनि अहिले चाहिँ 2:30 भइसक्यो। अनि अब चाहिँ एकछिन काम गर्नुपर्ने हुन्छ। काम के हो भन्दा यिनी भाँडा माझ्ने काम हो। सो अनि के गर्नु, मान्नै परिहाल्यो, अब यस्तै नै छ। सो गाइज, अनि अहिले चाहिँ 6 बज्न लागिसक्यो। अनि म चाहिँ यतै घरतिर काममा व्यस्त भयो, भिडियो बनाउन कतै जान पाइएन। भिडियो छोटो भए पनि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला, र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you.